Alright guys, welcome back to another episode. अब यो एपिसोडमा चाहिँ फेरि रियाक्सन भिडियो लिएर आएको छु। तपाईँहरूले अघिल्लो भिडियो मन पराउनु भएन होइन, च्यालेन्ज भिडियो लिएर आएको थिएँ, फेरि रियाक्सन भिडियो लिएर आएको छु। So without any further delay, let's get to the video है त। यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहन्छ, तपाईँहरूले गएर चेकआउट गर्नु होला।
मात्र यस्तो हुनुपर्ने, अरू अरू फेरि तपाईँको एउटा सिको नगर्ने, खुलेर हिँड्न नसक्ने कारण के होला फेरि? अनि यो
त्यही तिमी जस्तो धेरै गाउँ गर्ने भएर हो।
गफाडी धेरै भएर हो।
शाहसँग संवाद भएको छैन मान्यज्यू?
भएको छैन के, म गर्दिनँ संवाद। ल ल न ल, छिटो गरौँ न यार, फोटो नखिचौँ न हो, भोलि पर्सि खिचौँ।
दाइ, तपाईँले चाहिँ यो आफ्नो किताब कति पटक पढ्नुभयो?
पढेकै छैन।
पढ्नु भएन?
लेख्यो पढ्यो, अब के पढ्ने?
अब किताब बनाइसकेपछि अब बेच्नु पो पर्यो त, कहाँ पढेर बसेर भयो त?
थकित हुनुभयो जस्तो छ कि माननीयज्यू आज? हाई
थकित हुन्न के?
अरू लेखकहरूको किताब चाहिँ कति पढ्ने गर्नुहुन्छ नि?
कसैको किताब पढ्दैन।
आफ्नो किताब त उहाँले पढ्नु भएको छैन, लेख्नु भएको मात्र रहेछ होइन दाइ?
आफ्नो किताब पढ्नु भएन माननीयज्यू?
त्यो लेख्दाखेरि पढिहाल्यो।
10 चोटि सोधिसके त हो त्यही क्वेसन, कतिचोटि सोधेको?
अर्को किताब चाहिँ कहिले निस्किन्छ तपाईँको नयाँ किताब?
नयाँ किताब।
नयाँ किताब निस्किँदै निस्किँदैन।
फेरि भेटौँला लेख्नु भएको छ हजुरले।
त्यसैमा थप्ने हो क्या अलिकति।
ए
भनेको मन्त्री हुँदाको अनुभव पनि अब किताबमा आउँछ।
हो, त्यो थप्ने।
फेरि पुराना पाठकहरूले त फेरि किन्नुपर्ने भयो नि त।
किन्नु धन नाफा हुन्छ।
Double business, this is business.
युवाहरूलाई अगाडि बढ्न दिनुपर्छ, अलि छिप्पिएको बुढाहरू चाहिँ पछाडि बस्नुपर्छ क्या।
हजुर युवा हो कि छिप्पिएको हो?
म त छिप्पिएको हो।
छिपेको त।
पहिलो पटक शपथ लिएर आउनुभयो, कस्तो महसुस भएको छ?
केही महसुस भएन, किन भन्दाखेरि 5 मिनट पनि लागेन।
मान्यज्यू बधाई छ। मन्त्रीज्यू, ए मान्यज्यू,
मलाई बधाई पनि चाहिन्न, शुभकामना पनि चाहिन्न।
किन मान्यज्यू?
चाहिन्न।
स्वतन्त्र माननीय महावीर पुन कतै राष्ट्रपा स्वतन्त्र पार्टीमा जाने हो कि भन्ने चर्चा पनि छ, के हो?
त्यो चर्चा जसले गरेको उसैलाई सोध्नु।
त्यहाँ पत्रकारितामाथि
यो चर्चा चाहिँ खास हाम्रो पत्रकार ज्यूहरूलाई चल्दो रहेछ, अरूलाई चाहिँ चल्दैन है। चर्चा भनेको त्यो पत्रकारको आफ्नै दिमागमा जे चल्छ त्यही नै चर्चा चलिरहेछ भन्ने हो क्या त्यो।
कुटपिट गर्नु भएको छ, के छ यसमा?
मलाई थाहा छैन भन्दैछु।
लुक्स हेर न, लुक्स आम्मो।
मैले कुटपिट गरेको देखेकै छैन त अब म पत्र यो कुरा थाहा छैन कि म बिहान किताब बेच्न आएको मान्छेलाई।
सही हो, सही हो। किताब बेच्न आएको मान्छेलाई सबै कुरा कहाँ थाहा हुन्छ होइन? सही हो।
यो देशको सिमानाको विषयमा के छ अहिले? खास गरी लिपुलेखमा चाहिँ भारत
भयो, म केही बोलिनँ।
होइन,
नेपाललाई पत्तै दिएन त्यहाँ व्यापार सम्झौता गर्ने।
त्यो सब राजनीतिक कुरा हो।
त्यो सरकारले पो हेर्ने हो त यार, कहाँ न सरकारमा छ न कुनै पद पोजिसनमा भएको व्यक्ति हो फेरि।
है।
तपाईँ राजनीति
जे पनि सोधेको छ।
राजनीतिकै होइन।
होइन।
के के भन्न मन लाग्छ?
साला गधा कुकुर मोर मुन्टी।
माने सर, संसदमा भूमिका कस्तो रहन्छ अब तपाईँको?
भूमिका खेलाडीको रहन्छ।
पहिलोचोटि सांसद रूपमा शपथ खाँदा कस्तो अनुभव भइरहेछ?
एकदम 5 मिनटमा सिद्धिहाल्यो नि।
बालेनको पहिलो निर्णय चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो?
थाहा छैन के फेरि हो भन्छ यार।
सरकारको निर्णय महावीर पुनलाई थाहा हुँदैन क्या। सरकारको निर्णय के हो भनेर त सरकारी वेबसाइटमा हुन्छ होला, अथवा सरकारको अफिसियल व्यक्तिहरूसँग बुझ्ने होला। कहाँ कसको निर्णय सोध्नलाई कसलाई सोधेको छ फेरि?
शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान पशुपतिनाथलाई गएर सोध्नु। शैक्षिक वातावरण बनाउने।
तपाईँले मन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको कानुन अब अगाडि बढ्ला त?
बढ्नै पर्छ, नबढ्यो भने त म त हडताल गर्छु नि।
हामीले ढोका खोलिदिने हो नि।
अनि
अनि ढोका खोलिसकेपछि खोलिदिने हो भनेर गएर हुन्छ त।
केही छैन, अब 1.5 घन्टा छ माननीय हुन।
मान्य भइसक्नुभयो अब।
भएको छैन अहिलेसम्म, शपथ नगरेसम्म त कहाँ मान्ने हुन्छ?
विधायक।
कहाँबाट आयो?
दाइलाई बधाई दिन आएको दाइ।
तिमीले बधाई दिनु पर्दैन।
ल दाइलाई बधाई छ धेरै धेरै।
ढङ्गले आउनु पर्छ।
निकोलस भुसाल।
ढङ्गले आउनु दाइलाई।
सबले उडाइरहेको हुन्छन् है, त्यही भएर अलिकति
देखेपछि दाइको पछि पछि लगाएपछि ढङ्गले आउनु पर्दैन। ढङ्गै आएन त यार,
ढङ्ग चाहिँ छैन।
मान्छेले भन्छन् कि देशको सांसद बनिसक्नु भयो, देशको नीति निर्मातामा पुगिसके पछाडि नीति नियम बनाउने हो, पुस्तक बेचेर हिँड्न मिल्छ भन्छन् धेरै मान्छेहरूले।
पुस्तकको बेलामा पुस्तक बेचेको नीति नियम बनाउने बेलै भएको छैन अहिले।
ए हजुर।
अब संसदै बसेको छैन, अधिवेशनै बसेको छैन, त्यो कुन चाहिँ डाँका हो त्यो? त्यसो भने
कुन चाहिँ डाँका हो त्यो भन्ने, त्यो डाँकालाई समाउँदा।
कता कता बेच्दै हुनुहुन्छ?
अब पोखरामा त बल्ल आज सुरु गर्यो नि, अमरसिंहबाट यहाँ आयो।
यो कति दिनसम्म बेच्नुहुन्छ त नि?
थाहा हुँदैन क्या बहिनीहरू, यस्तो झन्झटिलो कुरा नसोध्नुहोस् न, अलि राम्रो।
कति दिनसम्म बेच्नुहुन्छ त नि, अनि कतिवटा बेच्नुहुन्छ त नि, अनि कतिवटा छाप्नु भएको छ त नि, अनि के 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 खानुहुन्छ त नि, अब कहाँ जानुहुन्छ त नि भनेर। ए भगवान्,
कुरा सोध्नु।
एउटा खोज पत्रकारिता भन्ने कुरा हुन्छ होला नि त। ओ दिजु, के सोधेर हो पत्रकारलाई?
किताब मैले अध्ययन गरेको छैन होइन, हजुरको किताबभित्र के छ त्यसको?
जीवनी भनेको के हुन्छ? जीवनी छ।
त्यही त, सिधै जीवनी भनेर भनेपछि त जीवनी हुन्छ नि।
भएको थियो नि, म त 71 वर्ष पुगेर 72 वर्षमा लाग्यो। यो लास्ट चान्स हो। अर्को म पटक म उठ्दा पनि उठ्दैन, उठ भनेर भने पनि उठ्दैन। ल हुन त फेरि 1% चान्स त हुन्छ।
ल होइन,
तपाईँको सामाजिक सञ्जालमा एउटा यति बेला भिडियो भाइरल भइरहेको छ, तपाईँले कुनै कार्यक्रममा मिटिङमा एकजना माथि यसरी बोतल फालिराख्नु भएको छ, के हो सर त्यसको वास्तविकता?
बोतल फालेको होइन, त्यो मेरो अगाडि खाने पानीको बोतल थियो, अनि उता त्यो टेबलमा बसेको थियो, मैले यसो गर्दाखेरि त्यो बोतल चाहिँ गुडेर गएको हो क्या।
खाने पानी,
यो चाहिँ सरले अलिकति दालमै कुछ काला है गरेको है।
फेरि मन्त्रालय आउँछु भन्ने छैन सपना।
ए रिस उठ्यो नि होइन, जे पाइ त्यही त्यसले, त्यो मान्छेले जे पाइ त्यही बोलिरहेको थियो क्या, खालि आफ्नो मात्र कुरा राख्ने होइन, विद्यार्थीहरूको कुरा नसुन्ने, अनि आफू मात्र त्यो लिडे ढिपी गरिरहेको थियो, त्यही भएर रिस उठेको भरले अनि हानेको क्या। त्यो हानेको त मान्छेलाई हानेको त होइन, तर बोतल गुडाएको हो क्या।
छैन, कसैले टिपेर ल्यायो भने फेरि आउने हो।
अनि मन्त्रीज्यू, सुविधा छ नि?
सुविधा छ, धेरै सुविधा छ।
तपाईँ सहज हुनुहुन्छ?
सहज छ।
केही आरोपहरू पनि लागेछन्?
छैन।
यस्तै हो, राम्रो काम गर्दा आरोप पनि लाग्छ, त्यो आरोपको सफाइ पनि दिनुपर्छ।
ल ल ठिक छ, ल जानुहोस् अगाडि।
मन्त्रीज्यू, तपाईँले हिजो भन्नुभएको फेसबुक र युट्युबले पत्याएन भनेर भन्नुभएछ।
पत्याएन नि,
ट्रोल बनिरहेछ मन्त्रीज्यू, के भन्नुहुन्छ?
अन्याय अत्याचारी। मेरो चाहिँ 1 लाख 2 लाख 3 लाख भ्युज आउँदाखेरि पनि पैसा आउँदैन त।
मैले अबको योजना के छ यहाँको शिक्षा मन्त्रालयको अबको योजना?
अब योजना अफिस जाने छ।
मन्त्रीज्यू, बाह्रको घटनालाई कसरी हेर्नु भएको छ? बाह्रको घटनालाई।
कहाँको 12, 13को घटनालाई 12को घटना रे फेरि।
एकदम साह्रै रहर लाग्यो, अनि त्यही भएर यो किताब बेचियो क्या। पैसा कमाउन रहर लाग्यो, कारखाना चलाउन रहर लाग्यो।
यो पुराना फाइलहरू खुल्ला मान्ने तपाईँलाई के तपाईँ पनि त्यसमा साथ दिनुहुन्छ?
खोल्ने हो, सब खोल्ने। एकदम साथ दिन्छु।
यो पुराना नेताहरूले अझै पनि त्यो एक खालको दम्ब देखाइरहनु भएको छ भनेर तपाईँले स्ट्याटसहरूमा पनि लेखिरहनु भएको छ नि, यो पुराना नेताहरू अझै सुध्रेनन् भनिरहनु भएको छ नि।
सुध्रेनन् भने मैले के गर्नु त अब? सुध्रेनन् भने उनीहरू जान्छन् खोलै खोला।
खोलै तिरै तिर भने जस्तो हो क्या।
कस्तो लागिरहेछ?
कस्तो लाग्ने, गरम गरम भएको छ, घाम लागेको छ।
एजेन्डा के रहन्छ मानिसु अब?
एजेन्डा चाहिँ काम गर्ने हुन्छ। म त के हो भन्दाखेरि अलिकति बुढो जेन्जी हो होइन, तर म चाहिँ सबैसँग मिल्न सक्छु। सर्वप्रथम त म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु, किनभने म फरक छु, बोल्ने तरिका पनि फरक छ, काम गर्ने तरिका पनि फरक छ, सबै कुरा म प्राय सबैसँग मिल्दैन।
सत्ता पलट भने जस्तो पो भयो त्यो त यार।
बाह्र फाउन्डेसनले आएर यहाँ चाहिँ सरकार बनाइदिने होइन।
भनेपछि पुरानो दलले अलि हावा कुरा गर्ने रहेछ नि।
यो पुरानो दलले होइन, नेपालमा धेरै मान्छेले हावा कुरा गर्छ।
त्यसमा पत्रकारहरू पनि पर्छन्।
म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु। ल दाजुभाइ दिदीबहिनीहरू, नेपालभरिबाट संसारभरिबाट हेर्नु, आजदेखि त म त स्कुल जाने हो भाइ।
यो भिडियो त पुरै भाइरल गइथ्यो त फेरि।
संसदको स्कुलमा गएर पढ्ने हो है। त्यो मेरो स्कुल त 5 वर्षमा सकिन्छ है। अब झोला सोलामा किताब सिताब कापी कलम पनि हाल्नु पर्यो है। दाजुभाइ दिदीबहिनीहरू, म त आजदेखि त स्कुल जान पायो भाइ, ढिलै भए पनि। ल ल है, ल सबैलाई नमस्कार छ है। म त एकदम खुसी छु स्कुल जान पाएकोमा।
नाचेको भिडियोले $50 आयो भनेर मक्क पर्नु भएको थियो सर।
खुसी लाग्ने कि स्कुल जान है, म त विद्यार्थी, संसदको विद्यार्थी है। ल धन्यवाद। ल
ए किताबको टी सर्ट र अहिले लाउनु भएको टी सर्ट एउटै हो कि क्या हो?
उस्तै उस्तै चाहिँ रहेछ जे होस्।
बिहान चाहिँ को कोले यहाँ यति किताब मसँग त्यो यस्ता किताबहरू कति आउँछ, कति उपहार दिन्छन्, उनीहरूले उपहार दिन्छन्, मैले चाहिँ किताब बेच्छु। त्यही हो।
यो सदनमा पनि लगेर बेच्नुहुन्छ कि के छ?
सदनमा बेच्दैन।
पत्रकार यार माको सदनमा कसले किताब बेच्छ? जे पनि सोधिदिएको छ यार, त्यतिका।
जुम्लाबाट सेवा आएका थिए सदनमा।
जो कुरा हावा कुरा नगर न हो।
त्यही त भनेर है, सदनमा गएर किताब बेच्नुहुन्छ भनेर सोधिदिने यार। त्यत कसले बेच्छ त अनि किताब त्यहाँ गएर?
मलाई पनि थाहा छ नि यो किताब कहाँ बेच्नुपर्छ, कहिले बेच्नुपर्छ।
पढ्नु पर्ला ल मेकरहरूले पनि।
म होइन, म यो पढ्नु म कसैलाई कर लाउँदैन।
किन्न चाहिँ किनिदिनुहोस्, तर पढ्नुहोस् नपढ्नुहोस् तपाईँको इच्छा।
किताब नकिने पनि महावीर पुनको नाच हेर्नेहरू आउनुहोस् त टाढा टाढाबाट।
केपी ओलीलाई पक्राउ गरिएको कुरामा साथ छ कि छैन?
त्यस्तो कुरा मलाई थाहा हुन्न हजुर।
थाहा हुँदैन? ठिक गरे कि बेठिक गरे बालेन सरकारले?
कानुनले गरे। ल ल आयो किताब लिने उता, किताब लिने उता, फोटो खिच्ने यता। राजनीतिको कुरा म गर्दै गर्दैन, एक गर्दैन, दुई गर्दैन, तिन गर्दैन हजुर।
पत्रकारको
मेरा सुदूरपश्चिमका लागि त एउटा किताब लैजान्छु होइन,
किन्नु पर्यो नि, त्यसै लगेर हुन्छ।
किन्न चाहिँ पर्यो है।
मान्यज्यू नमस्कार।
नमस्कार, ल भन।
अरू माननीय भइसकेपछि शपथ खान हतार छ सबैलाई, हजुरलाई एका बिहानै आविष्कार केन्द्रमा देखियो के खास के हो यो?
अनि के भयो त तिमीलाई छक्क पर्ला?
अब आविष्कार केन्द्रमा
5 मिनटमा सबै भाइ, त्यहाँ लामो कुरा नगर त्यहाँ।
किताबको कुरा मात्र नसोध्दैन, अरू सोध्न छिटो।
कारखाना चलाउनु गाह्रो छ नि त फेरि।
छैन, गाह्रो छैन।
गाह्रो छैन। यसरी किताब बिक्ने हो भने त होइन, 4-5 वटा कारखाना
बिक्छ के बिक्छ यहाँ।
कतिको पोजिटिभ कमेन्टहरू आइराखेका छन् तपाईँ लाइभमा जाँदै गर्दा?
कमेन्ट हेर्नै भएको छैन अहिले त।
कहिले हेर्ने होला त?
हेर्दैन।
तपाईँले एकजना व्यक्तिले दुर्व्यवहार गरेको हो, गरेको भिडियो चाहिँ भाइरल भएको थियो।
दुर्व्यवहार होइन, त्यसलाई दुर्व्यवहार भन्छ।
के भएको माननीयज्यू?
झगडा भएको एकछिन।
दुर्व्यवहार चाहिँ भएको होइन, तर झगडा चाहिँ भएको है, बुझ्न चाहिँ पर्छ।
शिक्षा मन्त्री बन्ने फेरि पनि यो
शिक्षा इच्छा मन्त्री बन्ने इच्छा छैन।
सभामुख बन्ने थियो कि?
सभामुख त झन् बन्दै बन्ने।
प्रधानमन्त्री पाए बन्ने।
थोरै केही भनिदिनुहोस् न नयाँ अनुभव।
शपथ ग्रहण गर्नलाई 5 मिनट पनि लागेन।
हजुर।
अनि गर्दा गर्दै शपथ ग्रहण सिद्धियो भने सबै निस्कियो। अब के अनुभव गर्ने? 5 मिनटमा केही अनुभव हुन्छ?
भोलि मन्त्रीको रूपमा हजुरलाई देख्छौँ कि देख्दैनौँ?
थाहा छैन, भगवान्लाई सोध्नु।
तर जवाफ चाहिँ सबै एकदम सर्टकट क्या, एकदम सर्टकट, वान वर्ड एन्सर जस्तो भयो क्या यो चाहिँ।
मान्यज्यू, प्रतिवेदन सार्वजनिक भएको छ, ओली लेखक र आइजिपीलाई
थाहा छैन के त्यो प्रतिनिधिको कुरा मलाई थाहा हुँदैन।
प्रतिनिधि होइन, प्रतिवेदनको कुरा हो। Anyway, thank you so much for watching the video guys. यति नै हो आजको लागि। अनि यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहन्छ, तपाईँहरूले गएर चेकआउट गर्नु होला। Thank you so much, see you guys in the next one. Bye.